दर्शकबिन नमस्कार, स्वागत छ फेरि पनि। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन निकै नै सुन्दर अनि आकर्षक दृश्य त्रिवी क्रिकेट मैदानको। यतिखेर छवटै हाइमास्ट पोलमा फ्लडलाइट बल्दा देखिएको दृश्य हो यो त्रिवी क्रिकेट मैदानको भने पर्सि गेमको लागि अन्तिम तयारी भइसकेको छ। फ्लडलाइट टिमले पनि यसरी छवटै फ्लडलाइट आज जलाइसकेको छ भने निकै नै धन्यवाद दिन चाहे उहाँलाई चाहन्छौँ हामी सम्पूर्ण नेपाली देशप्रेमी र खेलप्रेमी दर्शक महानुभावहरू सबैजनाले धन्यवाद दिउँ एकचोटि उहाँहरूलाई। टाइममै यो फ्लडलाइट जडान सम्पन्न गरिदिनु भएकोमा निकै नै खुसी लाग्यो। यो छवटै हाइमास्ट पोलमा फ्लडलाइट बल्छ कि बल्दैन एनपिएल सिजन 2 मा भनेर निकै नै चासोको विषय थियो भने फाइनली बलिसकेको छ फ्लडलाइट छवटै हाइमास्टमा। यसरी यो गाडी राख्ने सोको पछाडि पनि यसरी सजावटको काम भइरहेको छ। यतिखेर त्रिवी क्रिकेट मैदानमा यो रात्रिकालीन दृश्य यहाँहरूमा राखेँ मैले। दर्शकबिन सुन्दर दृश्य देख्न सक्नुहुन्छ यो त्रिवी क्रिकेट ग्राउन्डको। एकदमै रङ्गीचङ्गी त्रिवी क्रिकेट मैदान यतिखेर फ्लडलाइट बाल्दाको दृश्य हो भने यो निकै नै सुन्दर आकर्षक दृश्य देख्न पाइन्छ। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन निकै नै सुन्दर आकर्षक दृश्य हो यो त्रिवी क्रिकेट मैदानको भने यसरी छवटै फ्लडलाइट बाल्दा देखिएको दृश्य सुन्दर आकर्षक दृश्य हो भने दर्शकबिन यो र जुन यो इस्ट जोनतर्फको यो दृश्य हो भने यसमा कुर्सीमा भएको कभरहरू पनि निकालिसकेर चिटिक्क पारिएको छ भने यो इस्ट जोनतर्फको टपमा जोले टिकट काट्नु भएको छ यहाँ देख्न सक्नुहुन्छ। यहाँबाट देखिने भ्यू भनेको यो हो त्रिवी क्रिकेट मैदानको यो टप भ्यूबाट देखिन्छ। यो जुन प्रिमियम टिकटहरू जुन खुलाएको थियो भने प्रिमियम टिकट को कोले काट्नु भएको छ ओपनिङ गेमको लागि यहाँबाट यस्तो दृश्य देखिनेछ दर्शकबिन है। यहाँबाट चाहिँ टक्क भ्यू यसरी देखिनेछ, मजाले गेमको मजा लिन हुनुहोला यहाँ सिट काट्नेहरूले। र यतिखेर यहाँपट्टि जुन सिद्धार्थ जोन, एनसेल जोन जुन बनाएको छ भने यसको पनि अन्तिम तयारी भइसकेको छ। यसरी सोफा राख्ने काम भइसकेको छ भने यहाँ निकै नै सुन्दर अनि आकर्षक दृश्य त्रिवी क्रिकेट मैदानको हो। यतिखेर दर्शकबिन यो 2 नम्बर हाइमास्ट अनि 1 नम्बर, 6 नम्बर, 5 नम्बर र 4 नम्बर सम्पूर्ण लाइट बालिसकेको छ यतिखेर त्रिवी क्रिकेट मैदानमा। यहाँबाट देखिने भ्यू भनेको यो हो दर्शकबिन, यो टपको कुर्सीमा बसेर यतिको भ्यू देख्न पाइन्छ त्रिवी क्रिकेट मैदानको। र यताबाट पछाडिपट्टि यहाँ पार्किङको व्यवस्थादेखि लिएर अन्य यहाँ संरचनाहरू, शौचालयहरू यहाँबाट देखिन्छ। यसरी एकदमै सुन्दर दृश्य त्रिवी क्रिकेट मैदानको। यो प्रिमियम टिकट काट्नुहुनेहरूको लागि यो सिट सेलेक्ट गरिएको छ भने यहाँ देख्न सक्नुहुन्छ। यहाँबाट देखिने दृश्य हो यो त्रिवी क्रिकेट मैदानको। यहाँ बसेर देखिने दृश्य तपाईँलाई म देखाउन चाहे एकचोटि यहाँ देख्न सक्नुहुन्छ। निकै नै सुन्दर अनि आकर्षक दृश्य त्रिवी क्रिकेट मैदान। यसरी कुर्सीमा बसेर गेमको मजा लिन सक्नुहुन्छ दर्शकबिन सबैजना साथीहरूले। यो छवटै हाइमास्टमा फ्लोर लाइट बलेको छ भने यतिखेर देखिएको दृश्य हो यो त्रिवी क्रिकेट मैदानको सुन्दर अनि आकर्षक दृश्य। यसरी यो जोनमा बसेर गेम यसरी देखाइनेछ।
त्यहाँ जति पनि पिटपिट भएको थियो क्या, पिटपिट भएको थियो क्या, यो सुदूरपश्चिमी जनकपुरलाई तरिकाले देख्ने बित्तिकै खुट्टा टुटिहालेको थियो।
के भएको थियो? हजुर,
जस्तो तपाईँले किर्तिपुर एरिया भन्नुहुन्छ, त्यस्तोतिर पनि सेक्युरिटी
त्यो एरियामा हामीले संवेदनशील गरेका छौँ। त्यो एरियामा सेक्युरिटीहरू सबै व्यवस्था लास्ट इयरको जनकपुर र तपाईँको सुदूरपश्चिमको घटनाले त्यसलाई मध्यनजर गरेर अझ कन्ट्रोल गरेका छौँ।
पोहोरको त्यही त, पोहोर यो बाटोमा त अरूलाई चाहिँ देख्नै नहुने क्या।
र अर्को कुरा तपाईँहरू जस्तै सुदूरपश्चिमको फ्यान र जनकपुरको गेमको दिन तपाईँहरू एकै ठाउँमा हुन्छन्, तुरुन्त हामी तपाईँहरूलाई अर्को अर्को ठाउँ भित्र पनि बस्छ, एकै ठाउँ हुन दिन्न
त्यो पनि बेटर, सुदूरपश्चिम एकै र जनकपुर एकै राखिदियो भने झगडा हुँदैन।
है, सँगै बस्न दिँदैनौँ। लास्ट इयर दियौँ त्यो कारणले।
त्यो चाहिँ बेटर। ल।
यो इस्ट जोन तर्फबाट देखिने भ्यू देखाउँदैछु दर्शकबिन तपाईँलाई म। वाउ, निकै नै बवाल दृश्य हो यो त्रिवी क्रिकेट मैदानमा फ्लडलाइट बालिसकेपछि। यतिखेर यो लाइट बालेपछिको दृश्य हो यो। पर्सिको गेमको लागि सम्पूर्ण तयारी भइसकेको छ। यसरी गाडी सो पनि चिटिक्क तरिकाले भइसकेको छ भने यतिखेर निकै नै सुन्दर आकर्षक दृश्य त्रिवी क्रिकेट मैदानको देख्न पाइन्छ दर्शकबिन। यसरी यो रात्रिकालीन काम पनि भइरहेको छ यतिखेर त्रिवी क्रिकेट मैदानमा। यतिखेर यो छवटै फ्लडलाइट बल्दा पनि यहाँ निकै काम गर्न पनि सहज भइरहेको छ भने रात्रिकालीन काम पनि थालिएको छ यतिखेर त्रिवी क्रिकेट मैदानमा। निकै नै सजाइँदैछ यो होर्डिङ बोर्डहरूदेखि लिएर सबै ब्यानरहरू लगाइँदैछ भने यहाँ देख्न सकिन्छ छवटै हाइमास्टमा फ्लडलाइट बलिसकेपछिको दृश्य। र यतिखेर यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन जुन यो सेलिब्रेसन डान्सिङको लागि यो डान्सिङ रुम बनाइँदैछ भने यो निर्माणको काम पनि अन्तिम चरणमा पुगिसकेको छ। यहाँ ग्राउन्डमा पनि यहाँ क्यानका पदाधिकारीहरू पनि आउनु भएको छ भने निकै नै यहाँ पछाडिपट्टि जुन ओनरहरूको लागि बस्ने सिटहरू बनाएको थियो भने यहाँ पनि रङ्गी चङ्गी बनाएको छ। यसको तलपट्टि पनि थप गरिने जुन 1200 सिट भनेको थियो त्यो पनि यहाँ थप भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। र यतापट्टि जुन स्क्रिन बोर्ड थियो, जो डिजिटल स्क्रिन बोर्ड, यो पनि यहाँ जडान भइसकेको छ भने अस्ति नै यसको टेस्टिङको काम पनि भइसकेको थियो। यस्ता क्यामेरा सेटिङ पनि भइरहेको छ भने यहाँ निकै नै अन्तिम तयारी छ त्रिवी क्रिकेट मैदानमा यतिखेर। र दर्शकबिन यस्तै यस्तै नयाँ नयाँ भिडियो र नयाँ नयाँ अपडेटको लागि अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला र लाइक कमेन्ट सेयर गर्नुहोला। यतिखेर चाहिँ म बिदा भएँ, सबैलाई गुड नाइट र शुभरात्रि भन्दै बिदा हुन चाहे। हस् त,